हेलो नमस्कार साथीहरू, आज म यस्तो भिडियो लिएर आएको छु कि तपाईको जुन मोबाइलमा रहेको प्याटर्न अथवा पिन अथवा कुनै कोड जुन तपाईले स्क्रिन लकमा राख्नुभएको छ र त्यो कतै गएर खोल्दाखेरि तपाईको साथीले देख्ने अथवा तपाईको फ्यामिलीले देखेर त्यसलाई युज गरेर तपाईको मोबाइल खोल्न सक्ने डर जुन छ त्यो डर अब तपाईहरुले हटाए हुन्छ। तपाईले अब तपाईको मोबाइलको प्ले स्टोरमा यस्तो एप्लिकेसन पाउनुहुनेछ कि जुन एप्लिकेसनले तपाईलाई हरेक मिनेट मिनेटमा पासवर्ड चेन्ज गर्ने छ, तपाईको सेक्युरिटी स्क्रिन सेक्युरिटीको पासवर्ड चेन्ज गर्ने छ मिनेट मिनेटमा। र त्यो एप्स तपाईले अब आफ्नो मोबाइलमा डाउनलोड गरेर त्यसलाई युजमा ल्याउन सक्नुहुन्छ र तपाईको पासवर्ड जसको अगाडि हाने पनि तपाईले त्यो पासवर्ड कसैले पनि पत्ता लगाउन सक्नेवाला छैन र त्यसको बारेमा तपाईलाई नोटिफिकेसन आउनेछ, त्यसको बारेमा तपाईलाई आफैलाई ज्ञान हुनेछ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो रातो बटनमा दबाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। अलवेज गर्नुहोला बेल आइकन दबाउँदाखेरि। र म अब भिडियो सुरु गर्न गइरहेको छु। तपाईँ सुरुमा आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। यसको लागि नेट चाहिने छ, कृपया नेट चाहिँ अन राख्नुहोला। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर चाहिँ तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ टाइम पासवर्ड भनेर, TIME time PASS pass WORD password भनेर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। र स्क्रिन लक टाइम पासवर्ड भनेर माथि नै दिनेछ लोगो सहितको, तपाईँले त्यसमा क्लिक गर्नुहोस्। जब तपाईँले क्लिक गर्नुहुन्छ यसरी आउनेछ र यहाँ ओपनको ठाउँमा तपाईँको इन्स्टल भनेर लेखेको हुन्छ, त्यो इन्स्टललाई दबाउनु होला र केही क्षणमै यतिखेरै यो एप्लिकेसन तपाईँको मोबाइलमा इन्स्टल हुन्छ। र मैले पहिले इन्स्टल गरिसकेको छु र म अब ओपन गर्छु। अब तपाईँले ओपन गरेर के के गर्ने यहाँ ख्याल गर्नुहोला, भिडियो पुरा हेर्नुहोला। कृपया आफै जान्ने भएर आफै काम नगर्नुहोला, भिडियो पुरा हेर्नुहोला र त्यसपछि त्यही भिडियो अनुसारको गर्नुहोला, तपाईँले अवश्यै केही फरक पाउनुहुनेछ। यहाँ मेरो स्क्रिन लक भनेर दिएको छ, यहाँ यो स्क्रिन लक यहाँ लोगो देख्न सक्नुहुन्छ, सेम लोगो, त्यही मैले यहाँ क्लिक गर्छु। अब एड्स चल्न सक्छ, तपाईँको एड्सहरू चल्न सक्छ यहाँ, यसलाई मैले क्यान्सल गर्छु र तपाईँको यसरी देखाउनेछ। पहिला सुरु तपाईँको यहाँ इनेबल हुँदैन, तपाईँले यहाँ इनेबल लक लेखेको सुरुमा देख्न सक्नुहुन्छ। र सेक्युरिटी टाइप हेर्नु यहाँ मैले अहिले करेन्ट टाइम छ, यहाँ सेक्युरिटी टाइपमा तपाईँले यहाँ चेन्ज सेक्युरिटी टाइपमा क्लिक गर्न सक्नुहुन्छ। र यहाँ करेन्ट टाइम अहिलेको टाइम अनुसार अथवा पिन प्लस करेन्ट टाइम अहिलेको टाइम र पिन पनि कुनै एउटा 2233 केही नम्बर राख्ने भए त्यो पिन अनुसार, र पिन प्लस our अब अहिले कति घन्टा भयो त्यो राख्न सक्नुहुन्छ, मिनट राख्न सक्नुहुन्छ, अब पिन मात्रै पनि राख्न सक्नुहुन्छ र पिन र अहिले आज कुन दिन हो त्यो दिनको राख्न सक्नुहुन्छ। र सबैभन्दा राम्रो छ पिन नराखिकन करेन्ट टाइम गर्नुहोस्। करेन्ट टाइम पछि यहाँ यसरी इनेबल भएको हुन्न, तपाईँले यहाँ क्लिक गरेर इनेबल गर्नुहोस्। यहाँ जुन यहाँ दिएको हुन्छ यहाँ इनेबल गर्दाखेरि तपाईँको निलो बत्ती बल्छ र तपाईँले तल आएर यसलाई प्रिभ्यू गर्नुहोस्। प्रिभ्यू गर्दाखेरि यसरी तपाईँको लक लाग्छ। यहाँ मेरो 05:25 PM छ। अब मैले यसलाई स्लाइड गर्छु, स्लाइड टु अनलक भनेको छ, तलपट्टि स्लाइड गर्छु 0525, हेर्नुहोस् मेरो लक खुलेको छ। अब हेर्नुहोस्, अब 26 पछि हामी फेरि चेक गर्छौँ। 26 मिनटसम्म अब तपाईँलाई केही नयाँ कुरा सिकाउँछु। तलपट्टि स्टाइल छ, यहाँ स्टाइलमा हेर्नुहोस्, यहाँ स्टाइलमा तपाईँले कुन स्टाइल राख्ने हो त्यो स्टाइल राख्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुभयो भने यहाँ यसरी क्लिक गर्नुभयो भने यहाँ प्रिमियम फिचर्सको युज गर्नको लागि वाच भन्छ। यहाँ तपाईँले भिडियो हेरेर यसलाई वाच गरेर तपाईँले यो पनि राख्न सक्नुहुन्छ। र तलपट्टि त्यसकै तलपट्टि थेम दिएको छ, थेम्सहरू हेर्नु, यहाँ यसरी थेम्स दिएको छ, यो थेम्सहरू पनि तपाईँ राख्न सक्नुहुन्छ आफूलाई मनपर्ने। र 26 भइसकेको छ। अब 26मा म यहाँ प्रिभ्यू गर्छु, हेर्नुहोस् फेरि म यहाँ गएर प्रिभ्यू गर्छु। प्रिभ्यू गर्दाखेरि यसरी लक लाग्छ। यसरी लक लागेपछि हेर्नुहोस् स्लाइड टु अनलक भनेको छ। मैले अहिले 5:25 हानेको थिएँ, अब खुल्दैन। हेर्नुहोस् अब मैले 5:26 भएको छ, 26 हान्छु, हेर्नु लक खुलेको छ। यसरी तपाईँले राखेर तपाईँको हरेक मिनटको पासवर्ड चेन्ज भइरहेको हुन्छ, तपाईँको समय अनुसारको पासवर्ड तपाईँले हाल्न सक्नुहुन्छ र यो कसैले पत्ता लगाउनु पनि सक्नेवाला छैन, यो पत्ता लगाउनु पनि छैन। त्यसले गर्दा यो राम्रो एप्लिकेसन रहेको छ, कृपया यसलाई युज गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी यो बेल आइकन दबाउन नभुल्नुहोला। यस्तै यस्तै ट्युटोरियलहरू लिएर म फेरि पनि आउनेछु। हस्, धन्यवाद, नमस्कार।